शिक्षक आन्दोलन लम्बिँदै गर्दा काठमाडौंमा भयो कण्डमको अभाव। दर्शकबिन, यो समाचार अहिले नेपालभरि एकदम भाइरल भइरहेको छ। दर्शकबिन, विगत 20-22 दिनदेखि शिक्षकहरूले काठमाडौंमा हडताल गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्। काठमाडौँको माइतीघर मण्डला देखि लगाएर बानेश्वर बर्मलसम्म चाहिँ आन्दोलन चम्किरहेको छ, चलिरहेको छ। दर्शकबिन, शिक्षकको माग अझै पुरा भइरहेको छैन। शिक्षा मन्त्रीको राजीनामा आइसकेको छ र शिक्षकहरूको आन्दोलन भने रोकिएको छैन। दर्शकबिन, यस आन्दोलनलाई बदनाम गर्नको लागि होस् अथवा के को लागि हो, दर्शकबिन, अहिले चाहिँ कतिपय मिडियाहरूले शिक्षक आन्दोलनले गर्दाखेरि काठमाडौंमा कण्डमको अभाव भएको भनेर चाहिँ समाचार बनाइरहेका छन्। दर्शकबिन, विगतदेखि नै यस्तो चाहिँ चल्दै आइरहेको छ। कुनै पनि आन्दोलन दबाउनको लागि, आन्दोलनलाई बदनाम गर्नको लागि चाहिँ विभिन्न खालका चाहिँ भिजिलान्तेहरू, विभिन्न खालका चाहिँ मिडियाहरू चाहिँ परिचालित हुन्छन्। पोहोर साल पनि पोखरामा रवि लामिछानेको चाहिँ सपोर्टमा चाहिँ आन्दोलन हुँदाखेरि पनि त्यसै खालका चाहिँ समाचारहरू लेखेर चाहिँ त्यो आन्दोलनलाई चाहिँ तितिर-बितिर पारिएको थियो, बदनाम गरेको थियो। अहिले फेरि शिक्षक आन्दोलनलाई चाहिँ बदनाम गर्नको लागि कतिपय चाहिँ गोदी मिडियाहरूले चाहिँ त्यस्तो खालको समाचार बनाइरहेका छन्। शिक्षकहरूलाई चाहिँ बदनाम गर्नको लागि, शिक्षक आन्दोलनलाई चाहिँ निस्तेज पार्नको लागि चाहिँ त्यो खालको चाहिँ समाचार बनाएको चाहिँ देखेको छ। कण्डमको अभाव भएको, काठमाडौँभरि नै चाहिँ कण्डमको चाहिँ एकदम माग भत्तै परेको भनेर चाहिँ लेखेको छ। शिक्षकको माग चाहिँ पुरा हुनु कहाँ छ कहाँ छ। शिक्षकहरूले चाहिँ केही वर्ष अगाडि पनि आन्दोलन गरेका थिए, उनीहरूको माग चाहिँ बिचमा पुरा भएको थिएन। राजनीतिक चाहिँ शिक्षकहरूको सङ्गठनले गर्दाखेरि त्यो बेला चाहिँ आन्दोलन हटेको थियो। दर्शकबिन, शिक्षक आन्दोलनको बेला चाहिँ प्रतिपक्षमा हुनेहरूले चाहिँ आवाज चर्को पार्ने, शिक्षकको चाहिँ सपोर्ट गर्ने जस्तो गरेको देखिन्छ। तर सरकारमा पुगेपछि चाहिँ त्यो मागलाई चाहिँ पुरा गर्नको लागि चाहिँ व्यवस्था गरेको देखिन्छ। कुनै बेला चाहिँ केपी ओली प्रतिपक्ष हुँदाखेरि चाहिँ शिक्षकको सपोर्टमा बोल्थे भने अहिले सरकारमा हुँदाखेरि चाहिँ प्रचण्ड शिक्षकको पक्षमा बोले जस्तो गरिरहेका छन्। तर केपीहरूले चाहिँ एकदमै शिक्षकहरूको विरुद्धमा चाहिँ ओकलिरहेका छन् र उनले आफ्नै शिक्षा मन्त्री विद्या भट्टराईलाई चाहिँ सपोर्ट नगरेको, विद्या भट्टराईले चाहिँ शिक्षकको लागि चाहिँ मागहरू पुरा गर्नुपर्छ भन्दाखेरि उनले चाहिँ व्यवस्था गरेपछि शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिएकी छिन् र शिक्षकहरूको आन्दोलन अझै सर्किँदै गइरहेको छ। उनीहरूले चाहिँ हामीले शिक्षा मन्त्रीको राजीनामा मागेको होइन, हाम्रो माग पुरा गर्नको लागि हामीले आन्दोलन गरेको हो भनेर भनिरहेका छन्। र अर्कोतर्फ चाहिँ अब 12को परीक्षा, कक्षा 12को परीक्षा चाहिँ अब सुरु हुन गइरहेको छ। सरकारले चाहिँ समयमै हुन्छ, तोकेको मितिमै हुन्छ भनिरहेको छ भने शिक्षकहरूले चाहिँ हामी सहभागिता हुने छैनौँ, हामी बिनाको परीक्षा कस्तो हुन्छ भनेर चाहिँ भनिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूको धारणा के छ, तपाईँहरूले के भन्न चाहनुहुन्छ, शिक्षकहरूको आन्दोलन जायज छ या छैन, त्यो पनि कमेन्ट गर्नुहोला। र कतिपयले चाहिँ शिक्षकहरूको आफ्नो मागको चक्करमा चाहिँ अभिभावकलाई तथा विद्यार्थीहरूलाई धेरै अन्याय परेको छ, विद्यार्थीहरूलाई माथि चाहिँ समस्या परेको छ भनेर चाहिँ भनिरहेका छन्। तपाईँहरूको धारणा के छ कमेन्ट गर्नु भन्न चाहन्छु। र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, पेजलाई फलो गर्नुहोला। धन्यवाद, नमस्कार।